Dikshant Movies Creation Private Limited.
सुन्नुहोस् यो गीत।
ल भन्नुहोस्।
यो गीतमा अस्ति भर्खर शारदा नामको सिरियलको यो गीत हो। यसमा चाहिँ हामीले सिरियल बनाएर यस नेपाल युट्युब च्यानलमा गएको छ।
ए
तपाईँले रहर गरिहाल्नुभयो म्युजिक भिडियो खेल्ने।
हजुर,
मसँग अरू पनि यस्तै राम्रा राम्रा गीतहरू छन् होइन, म त्यो गीतमा तपाईँलाई बनाइदिन्छु, तर पैसा भने लाग्छ है।
ल बाबु, मलाई म्युजिक भिडियो खेल्नु रहर पनि छ, इच्छा पनि छ, तर म म्युजिक भिडियो खेल्छु, चिन्ता नमान पैसाका लागि म लिएर आउँछु। ल
50,000 रुपियाँ जम्मा पार्नु।
ए 50,000 रुपियाँ?
यो गीत सुन्नु त। हो, यस्तो होइन फेरि, त्यहाँ स्टेप म सिकाउँछु, मैले जस्तो जस्तो सिकाउँछु, डाइरेक्टरले जे सिकाउँछ त्यही गर्ने।
ल मलाई इच्छा छ, रहर छ, म गर्छु, म खेल्छु, बरु मलाई खेलाउनु नछुटाउनु।
ल, यो गीतमा तपाईँ नाच्ने हो, तपाईँ 50,000 जम्मा गरेर आउनु है।
हैत्तेरी बाबु, मलाई इच्छा पर्यो, खुसी मन आत्मै दिन खुसी भयो, 50को कुरा नगर न, म 60,000 लिएर आउँछु नि।
त्यो त त्यहाँ खर्च गर्नुपर्छ के,
10,000 त स्टेक चाहिएन, खानु पर्यो।
हिरोइनलाई खुवाउनु पनि पर्यो, तपाईँलाई मेकअप सेकअप गरेको यताउति सबै कुराहरू हुन्छ, क्यामराम्यानलाई पैसा तिर्नु पर्यो।
हो
50,000 त मलाई तिर्नु पर्यो नि, यो गीतको तिर्नु पर्यो, मलाई तिर्नु पर्यो, डाइरेक्टरलाई,
50,000 चाहिँ भाइको हातमा खटलक्क हालिदिन्छु, 10,000 चाहिँ अब मलाई खाना खुवाउन यताउति गाडी भाडा सामान चाहियो, खानु नि पर्यो।
बाँकी यताउति जम्मै खर्च गर्नु।
ल
तपाईँ जानु तयार भएर राम्रो राम्रो लुगा लिने नि सुटिङको दिनमा।
ल ल
यस्तो यो टोपी खै खोलेर हेरौँ त।
ल ए टोपी कति काम,
बुढा कपालै रहन्छ, कपाल पनि हाल्नुपर्छ एउटा।
कपाल त मेरो जन्मै यस्तो हो।
जन्म यस्तो भए पनि अब कपाल हालेर चट्ट लर्काएर अनि खेल्नुपर्छ म्युजिक भिडियो।
ल ल ल ल ल खेल्ने इच्छा भने हाल्छु।
कुरा बुझ्नुभयो? 5,000 अझै थप्नु, म कपाल ल्याइदिन्छु।
ल 50,000 र 5,000ले 45, 55,000 भयो, 55,000 दिन्छु।
5,000 55।
ल दिन्छु।
ल, यो गीतमा खेल्ने फिक्स भयो है।
ल ल
ल, अब आउने सोमबारको दिन सुटिङ हुन्छ।
कति बजी आउँछ बाबु? म त्यहाँ पनि दिनु मलाई।
सोमबार सुटिङ बिहानै 7 बजे 7:30 बजीबाट सुरु गर्नुपर्छ बेलुकैसम्म। हिरोइन पनि आउनु पर्यो। त्यसको लागि तपाईँले अब आउने सोमबार सुटिङ भनेपछि तपाईँले शुक्रबार भोलिसम्म तपाईँले पैसा ल्याएर बुझाउनु पर्यो जसरी पनि।
भनेपछि 7 बजी ठ्याक्कै हाजिर हुनु पऱ्यो होइन?
त्यो त सोमबारको कुरा हो के, हो त्यो त पर्यो।
त सोमबारको दिन 7 बजी हाजिर हुनु पऱ्यो। ल
भोलि चाहिँ पैसा ल्याएर मलाई भेट्नु है। ल जानु, ल
ल ल ल ल म हिँडेँ। ल धन्यवाद हजुर, मलाई इच्छा छ, मनको कुरा पुऱ्याउनु भयो, खुसी पनि लाग्यो।
ल धन्यवाद, तपाईँको इच्छा पुरा हुन्छ।
मैले कहाँ भेटौँ कहाँ भेटौँ लागेको थिएँ, ठ्याक्कै भेटेँ।
ल ल ल नमस्कार नमस्कार।
धन्यवाद हजुर, नमस्कार हजुर। ल नमस्कार।
ल बिस्तारै जानु, राम्रो भएर आउनु है। बुढोले खुब रहर गरे छ, बुढोलाई यही गीतमा खेलाइदिन्छु अनि बुढो मजाले पैसा हाल्छ। 15-20 हजार उ गरेर त्यो नवीन क्यामराम्यानलाई बोलाउनु पर्ला, ट्याकटुक पारिदिन्छु। यसलाई के थाहा सुटिङ भने कस्तो हुन्छ भनेर। अब यसो मुखमा चिल्लो सिल्लो दलिदिएर अब ट्याकटुक गराएर दौडाउने उफ्राउने गराइदिएपछि बुढालाई अनि खुसी भइहाल्छ नि। केटीलाई यसो सट्ट घुमाउनु लगाइदिने अनि उचालेर घुमाउन पनि लगाइदिउँला, नभए सक्यो भने त्यति गरेपछि बुढाले पैसा हाल्छ, टेन्सन भएन। बल्ल आज एउटा मुर्गा भेटियो।
होइन नवीन सर, के हो आज भोलि त भेटघाट नि छैन, बोलचाल नि छैन, के साह्रो व्यस्त हुनुभएको कि के हुनुभएको हो?
भएन, हिजो आज धेरै म व्यस्तमा छु कि।
ए अनि खोइ त व्यस्त, तपाईँ चाहिँ व्यस्त, हामी चाहिँ पुरै खाली, अनि हामीलाई त सम्झिँदा नि सम्झिनुहुन्न आजभोलि त के हो त नि तपाईँको ताल यस्तो?
सम्झिनु अब सम्झिनै पर्ने हो। अनि के को लागि आउनुभएको त? सम्झिनु त हुन्थ्यो, तपाईँहरू अब हाई बजेट भन्नुहुन्छ, हामीहरू फेरि लो बजेट मात्रै हुन्छ।
अब पहिले पहिले पो काम मारामार थियो, भ्याइ नभ्याइ थियो र अब अलि हाई बजेट भनेको हो त। अहिले त अब खोइ सुनसानै भयो। अब सुनसान भएपछि त अब कमै भए नि हुन्छ क्या। अहिले सबैले एआई प्रयोग गर्न लागे रे, अब हामी जस्तो अब मान्छे नै खोज्दैनन्, त्यही भएर अब जस्तो स्थिति त्यही अनुसारको गर्न पर्यो नि। अब त ठिकै भए नि हुन्छ क्या। अब तपाईँहरूको हिसाबले अब हेरेर मिलाएर दिए भइगयो त।
हुनु त हुन्छ, अब डाइरेक्टर सरले अब अलिक पैसा त महँगै भनेछ होइन, त्यसमा मिलाएर यताउता मिलाएर गरौँला नि त।
त्यही त, अब तपाईँहरूले समय अनुसारको अहिलेको समयमा अब कति दिँदा ठिक हुन्छ। तपाईँहरू पनि काम गरेर दुःख गरेर खाने मान्छे हो, हामी पनि दुःख गरेर खाने मान्छे। यति दिँदा चाहिँ यिनीहरूलाई ठिक हुन्छ। अब अहिलेको समय अनुसार यति दिएपछि खान बस्न यता त्यताको लागि राम्रो हुन्छ, यिनीहरूलाई नि भ्याउँछ अब भनेर बुझेर दिएपछि त भइगयो नि। तपाईँहरूलाई थाहा छँदैछ, हामी पनि अब रुम भाडा तिर्न पर्यो, खान पर्यो, अहिलेको समयमा यति निक्लिन पर्यो भने नि कति खर्च हुन्छ तपाईँलाई थाहा छँदैछ त। बुझ्ने मान्छेलाई के भनिरहन पर्यो त नि।
त्यही त हो, खर्च हुन्छ, हामीलाई पनि थाहा छ। त्यसमा जम्मा उहाँले कति भन्दाखेरिमा 60-70 हजारसम्म चाहिँ गर्नु सकिन्छ भनेर कुरा राखेको थिएँ मसँग। आउनु त एउटा काम आएको छ, डाइरेक्टर सरले भन्नुभएको छ, लो बजेट भए पनि हुन्छ भनेर कुरा चाहिँ राखेको थियो। तपाईँले पनि अब लो बजेटमै अब खेल्नुभयो भने म तपाईँलाई फोन गर्छु त।
त्यही त, अब मैले भनिराख्नु भन्दा नि अब हजुरहरूले आफै बुझेर दिनु क्या। अब समय अनुसारको यति दिँदा चाहिँ यसलाई ठिक हुन्छ है भनेर बुझेर दिनु न। अब मैले यति दिनु किन भन्न पर्यो त? मलाई नि अब काम अनुसारको घाटा नपरोस्, अब तपाईँहरूलाई पनि घाटा नपरोस्। सबै मान्छे दुःख गर्ने भनेको अब खानको लागि र पैसाको लागि हो। हेर्नु सर, तपाईँलाई नि थाहा छँदैछ।
हो हजुर हजुर, हो
अनि अब त्यही हो, मलाई घाटा हुने काम नगरिदिनु। ल त नि, कहिले हुन्छ फोन गर्नु होला है त।
हुन्छ हुन्छ, म फोन गर्छु। अब कहिले हुन्छ यो काम भनेको छिटो ढिलो ढिलो पनि हुन्छ, छिटो पनि हुन्छ।
ए हस् त नि, ल सर, अब पर्यो भने फोन गर्नु होला, म गएँ अहिले।
हस् हस्, ल ल, ए हस् हस्। अब यति भएपछि एउटा मुर्गा फसाउनु पाए त मालामाल हुन्थ्यो। लो बजेट भए पनि यसो लो बजेट भए पनि डान्स मलाई सिकाउनै पर्ने जस्तो कुरा छ। अब मलाई डाइरेक्टर साहबले बोलाउनु भएको छ, अब बाइकमा खुर्र गएर भेट्छु, भेटेर गफसफ गर्छु सरसँग, अनि कुराकानी त भइहाल्छ नि।
दिक्क लागेछ, पैसा पनि छैन, मिठो मिठो खान मन लागेछ। कोहीले मासु काटे नि बरु ऋणै गरेर भने ल्याएर खान हुन्थ्यो भने अलि पछि दिउँला भनेपछि हुन्थ्यो। काट्दा नि काट्दैनन् आजभोलि मान्छेहरू कस्ता भएका हुन्।
यसरी म म्युजिक भिडियो खेल्नेमा सबै कुरो बन्द भएर टाकटुक मिलाएर कुरा मिलाएर आइसकेँ।
के हो म्युजिक भिडियो भनेको?
म्युजिक भनेको डान्स
के भयो त अब त्यो गरेर चाहिँ?
ट्याक्कै यस्तो गरेर हाम्रो डाइरेक्टरले सिकाउँछ अरे। तर डाइरेक्टरले मलाई कति पैसा माया छ भने 65,000 रुपियाँ माया छ है। अब त्यो पैसा देऊ त नानी मलाई।
यहीले ड्राम हानेर फोर्दिउँला म त खप्पर सप्पर।
ए छोरी त्यसो नभन, त्यो कसरी हुन्छ यता सुन, कसरी हुन्छ के हुन्छ, मलाई 65,000 रुपियाँ पैसा चाहियो।
कुन अवस्थामा छ छोरी, के छ
यति 65,000 रुपियाँ दिँदैन भने म बगारीको धान बेचेर, बुझिस्, खोरको खसी बेचेर, गोठको गाई बेचेर तेरो नपुगेको ऋण तेरो नाममा निकाल्छु। छोरी
दिन्छन् के र निकाले भयो, दिने मान्छे भएपछि निकाले भयो, के भयो र?
डान्स म्युजिक भिडियोको डान्स सिकेर म नामो कलाकार बन्छु।
मर्ने बेलामा बन्यौ नामुक कलाकार,
के अझै मर्छ भन्ने लाग्छ?
मर्छौ अब सिद्धिन्छौ।
अब म्युजिक भिडियो सिकेर कलाकार बनेर सुन, पाके थानको र सरे थान जस्तो बन्छु, थाहा छ?
के थान जस्तो?
के रे होइन, इन्डियाको शाहरुख खान जस्तो हिरो बन्ने हो ड्याम।
शाहरुख खान भन्न नजानेर थान भनेको छ, यस्तो के हिरो बन्ने हिजो।
पहिला सिक्नु नि राम्रो कुरा हो के, सिकिसकेपछि अनि प्रष्ट प्रष्ट कुरा आउँछ नि त।
त्यही त नि के बास मसँग यहाँ 65 रुपियाँ नभएर मासु खान पाएन, नत्र मैले खुट्टा टाउको भनी ल्याएर पकाएर खान्छु भन्ने सोचेको थिएँ। अब तपाईँ 65 कति रे लाख कि हजार रे?
65,000
हो अब त्यो मसँग छैन भा, यहाँ गिनगिन नगर्न नआऊ, मलाई यसै टाउको दुखेको टेन्सन भयो।
होइन भने तेरो नाममा पैसा निकालेर जान्छु म।
ए जाऊ जाऊ, कसले दिने रहेछ मेरो नाममा पैसा निकालेर? अब तिमीले निकालेपछि तिमीले त तिर्ने हो, जाऊ सक्छौ भने गर।
धेरै जानिनँ म। घरभित्रको धान गोठाको गाई सर्ट बेचेर म हिरो बन्छु, हिरो।
ए बेच बेच, के के मन लाग्छ बेच,
देशको राष्ट्रको नामुद बन्ने हो के कलाकार
ल के बन, जाऊ जाऊ, झिझो लाग्दो नगर।
बन्छु।
एउटा दाँत मोल्न सक्ने होइन, नुहाउन सक्ने होइन, ठसठसी गनाउँदै त्यो मुखबाट गु झैँ त्यो सुर्तीको छिटा छोड्दै हिँड्ने हो।
छोरी
अझ यस्तो बन्छु र उस्तो बन्छु, पहिला आफ्नो रूप रङ्ग नि सुधार्नु पर्छ।
पहिला यता छोरी सुन, बाह्र कुरा नजान। ज्ञान बुद्धि अर्ती हरेक हुन्छ।
एउटा आफ्नो
सङ्गत भने दुई थरी हुन्छ, एउटा झिङ्गाको सङ्गत, एउटा माउरीको सङ्गत हुन्छ। माउरीको सङ्गत गऱ्यो भने मही हुन्छ, झिङ्गाको सङ्गत गऱ्यो भने त जहाँ पनि डुब्छ, जहाँ पनि जुटो गर्छ।
हो, तिमी झिङ्गाको सङ्गत गर्ने मान्छे रहेछौ, त्यही भएर आफ्नै, त्यही भएर त आफ्नो
होइन, म त माउरीको सङ्गत गर्ने, म त कलाकार बन्ने, डान्स सिक्ने, म्युजिक भिडियो ड्याङ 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 गरेर थाहा छ।
ल के ल जाऊ जाऊ, सबैभन्दा ल के ल आफ्नो जिउ सफा गर सबैभन्दा पहिला, जाऊ।
सफा पनि हुन्छ, राम्रो पनि हुन्छ, सबै कुरो बन्छ।
मसँग पैसा छैन भए यहाँ गिनगिन नगर, जाऊ त।
भोलि हिरोबाट के म्युजिक भिडियोबाट नाम निक्लेर हिरो बनाइसकेपछि मेरो जिउमा त थाहा छ मक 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 बस्छ, अत्तर पनि छरिन्छ, थाहा छ। तिमीले अहिले म्युजिक भिडियो जान्छु पैसा लियो भन्दाखेरि दाँत मल्नु नसक्ने रे, गनाउने रे।
गनाएकै छौ त के भन्ने त अब, जहाँ गयो वहीँ ठसठसी गनाउँछौ।
पछि मैले पैसा कमाएको देखेर, डान्स गरेर देखेर बा म पनि जान्छु भनेर ढुक्नु पर्ला।
ए भन्दैन भन्दैन, यो नहुनेको 12वटा स्वाङ भने जस्तो, जाऊ झिझो लाग्दो नगर बा।
ल तेरो नाममा पैसा निकाल्छु,
बिचरैको किन निकाल्ने?
म्युजिक भिडियो खेल्नलाई
ल जाऊ जाऊ, तिमी मेरो नाममा भनेको भरमा कसले पैसा दिने रहेछ, दिनेलाई मैले जानेछु, ल जाऊ निकाल निकाल,
निकाल्छु, ल्याउँछु, खेल्छु, डान्स गरेर ड्याङ सबैलाई हरर देखाउँछु। बुझ्यौ छोरी?
ल ल जाऊ, ल के ल बुझे बा जाऊ।
ल।
बौला जस्तो के गर्ने, कालले बिर्सेको बौलाएको दिमाग बिग्रेको मान्छेले जे पनि गर्ने। दिक्क लाग्छ बाउ भन्न नि लाज मनु, अब कहाँ गएर के गर्ने हो? टिकटकमा रोइलो देखाएर पुया होइन, अब कहाँ गएर के गर्ने हो यसले? को आएछ फेरि म्युजिक भिडियो खेलाउँछु भन्दा यस्तालाई जस्तालाई त्यस्तो त फेरि यो दुनियाँमा भेटिने के मान्छे।
भाइ एउटा मुर्गा भेटिया।
हजुर हजुर। ए भेट्नुभयो?
एउटा बुढो छ, त्यसले खुब मोडल खेल्छु म, एकदम चाहिँ म्युजिक भिडियो खेल्नु पर्यो सर, म भाग्यले चाहिँ मलाई म्युजिक भिडियो खेल्ने बहुत सपना थियो पहिल्यैदेखि, भाग्यले साथ दिइरहेको थिएन, अहिले तपाईँ भेटिनु भयो खेलाइदिनु पर्यो भनेको छ।
हजुर हजुर।
मैले 50-55 हजार भनेको छु त्यसलाई। अब त्यसलाई क्यामेरा भन्ने के हो कसो हो थाहै छैन, अहिले नयाँ मोडलको आएको भन्नु यो क्यामेरा खै खोला त कस्तो
के भन्छु, सात सुट खिचिहाल्नुपर्छ है।
ढ्याक्डु खिचिदिइहाल्ने हो, मोबाइलबाटै बजाइदिने स्पिकर पनि ट्याक्क बुढालाई चाहिँ उफार्ने, दौडाउने, घुमाउने गराउने, केटीलाई यसो घुमाउनु लगाउने, भाइले चाहिँ एक्सन भनेर अलिक जोरले, ए रोलिङ भनेर अलिक जोरले भन्नु है।
अँ हजुर हजुर। हजुर
अनि ट्याक्क लाएर अनि यो क्यामेरा कतिमा लिनुभयो भनेर के यदि सोधिहाल्यो भने यो त अनि अमेरिकाबाट मगाएको, मेरो चाहिँ जेठान अमेरिकामा छ, अनि जेठानसँग मगाएको, यो त लुमेस कम्पनीको एकदम चाहिँ राम्रो 10-15 लाख पर्छ भन्नु है, डलरमा किनेको भन्नु।
म भनिहाल्छु नि, मैले पनि एकजना केटी भेटेछु, बिना बहिनी।
ए अँ केटी त चाहियो
अनि केटी भेटेछु बिना
बिना रे, बिना त अलि अलि महँगो लिन्छ कि त्यसले।
महँगो लिँदैन, मैले भनेको छु।
अनि पहिला त मैले 1500मा आऊ भन्दाखेरि नमानेर अनि मलाई त 2500 दिने भए आउँछु नत्र आउँदैन भने कि हो त।
उसले महँगो लिँदैन, मैले सब कुरा भनेको छु। मैले क्यामेरा छुट्याउनु पऱ्यो,
1500मा मिलाऊ है,
15,000 हजारसम्म मिलाउँ न त्यसलाई।
होइन 1500मै मिलाउनु पर्छ।
ल ल ल।
पहिला 1000 दिएर खेलाउने केटी हो, अब 1500मा त्यसलाई मिलाउनु पर्छ।
हजुर हजुर
त्यो जुठेले हाल्छ खाना, केटी देख्यो भने मक्ख पर्छ, यसो घुमाउँछ फिराउँछ, खानेकुरा नि मगाउँछ।
खसीको मासु होटलमा भन्न लाउनुपर्छ, ढ्याक्क खाने हो, काम गर्ने हो। त्यसलाई म्युजिक भिडियो खेलाइदिएपछि ए खतरा देखिनु भएको छ नि भन्नु है। मैले क्यामेरामा कस्तो आयो भाइ भनेर सोधेपछि ए उहाँ त अनि ठ्याक्कै पहिलाको अमरीश पुरी, अमरीश पुरी त गुन्डा हो क्या अरे होइन, गुन्डा पो हो, गुन्डा जस्तो देखियो भनेपछि त फेरि रिसाउला, ऋषि कपुर जस्तो भनिदिनु क्या, पुरानो हिरो छ नि ऋषि कपुर जस्तो देखिनु भएको छ, आमामामामामा चिन्दै चिन्दैनन् नि कसैले भनेर भन्नु है।
बाबा लागेको छ भनिदिन्छु म। गुन्डा हो त, रिसाउला। हुन्छ
अनि मेकअप सेकअप मिल्यो कि मिलेन भनेर मैले सोधेँ भने एकदम राम्रो ठ्याक्क मिलेछ भनिदिनु है। अनि झ्याप्प क्यामेरा निकालेर हाटैबाट चाहिँ ट्याक्क खिच्ने, एकदम बुढालाई अनि एकदम चाहिँ इज्जत गरे जस्तो गरिदिने।
हुन्छ हुन्छ,
अनि त्यसको पैसा चाहिँ मिलाएर अनि भाइलाई पनि मैले क्यामेरा सहितको 15,000 चाहिँ भाइलाई छुट्याइदिन्छु, बाँकी चाहिँ मिलाउनु पर्छ है।
बाँकी मिलाउँ न, भइहाल्यो नि, हामी दुईजना कुरो हो, झापझुप गरिहाल्ने।
त्यही त नि, 5-7 हजार त म भाइ र म गएर बेलुका च्याट्ट बियर अनि मटन खानुपर्छ नि सेकुवा उता गएर।
त्यो भनेको तपाईँ र मेरो कुरो छँदै छैन त्यो हो।
तर त्यो केटीलाई फेरि दायाँ बायाँ गर्ने होइन, सुटिङको टाइममा त्यो बुढोसँग कति पैसा हालिस्, के गरिस्, कसरी खेल्न आएको भनेर नभन्न भन्नु है, फेरि भट्काउँछ नि त्यो केटीले, फेरि नम्बर सम्बर लिने केही नगर्न भन्नु।
हुन्छ, म त्यही भन्छु, तर त्यो केटी त्यस्तो खालको छैन, केटी नै
फेरि बिनाले खुसुक्क चाहिँ कति पैसा हाल्नु भयो बा तपाईँले अङ्कल भनेर कुरा मिलाएर अनि सर भनेर अनि उसले चाहिँ यति हालेको छु भनेपछि अनि बिनाले फेरि ए अर्को डाइरेक्टरसँग गराउँथेँ मैले, चिनेको अरू पनि थिए, यसले धेरै महँगो लिएछ भनेर भनिदियो भने त बुढो फेरि रिसाउँछ नि, पागल बनाउला नि फेरि।
त्यो पनि सोझे छ क्या, बिना पनि सोझे छ, लपन सपन गर्ने छैन।
पहिल्यै कुरा गर्नु नि,
मैले सबै कुरा गरेको गर्नु त अब फेरि गर्नु पऱ्यो नि कुरा, फेरि कुरा गर्छु।
फेरि कुरा गर्नु है। डाइरेक्टर साहबले जति पैसा दिनुहुन्छ त्यति भन्ने, जे गराउनुहुन्छ त्यही गर्ने, दुगुर भनेपछि दुगुर्ने, उठ भनेपछि उठ्ने, बस भनेपछि बस्ने, त्यस्तो मान्नुपर्छ। पहिलाभन्दा कडा भइसक्नु भएको छ सुमन सर त भनेर भनिदिनु है।
हुन्छ हुन्छ, ल ल लागौँ।
ल ल भाइ, ल अहिले लाग्नु, म त्यही हो कुरा है।
हुन्छ हुन्छ हुन्छ, ल ल हुन्छ हुन्छ।
सोमबार सुटिङ है। ल ल बुढोसँग आज म पैसा लिन्छु। अब यति भएपछि क्यामराम्यान पनि फिक्स भयो, केटी पनि त्यही बिनालाई बोलाउने हो। अब ट्याक्क पारेर बुढोलाई फन्न घुमाएर यसो गर उसो गर भनेर यसरी फ्ल्याङ्किस फाल भन्ने बुढो खुसी भएर मर्ने हुन्छ नि बुढो लास्टमा। अनि दुई तिनचोटि म्युजिक भिडियो खेल्यौ भने अनि मोडलको नम्बर पनि दिउँला भनिदिन्छु, खुसी भइहाल्छ बुढो।
छोरी हेर, बाउको चलचित्र कलाकार म्युजिक भिडियो खेलेर डाना सबै पास भएर आएको छु।
कहाँबाट के गरेर पास भयो? खोइ कहाँ छ तिम्रो भिडियो?
आज सुटिङ खेल्नलाई जानु लागेको छ। डाइरेक्टरले चट्ट सिकाउँछु भने यहाँ हेर,
यहाँ न्युरी बन्द बा।
ल ल हेर यहाँ
यो चाहिँ के हो यो? खै खै हेरौँ हेरौँ न बा, के हो यो? अरे धिक्कार जाओस्,
के ठिक छ नि?
के हो यो? कहाँबाट ल्याएको?
5000को त यो कपालै छ, 5000को थाहा छ?
यसलाई 5000 हालेर किनेको?
5000।
अरे नि कसले किनिदियो त?
10 लाखको त क्यामेराले ड्याममा खिचेर मेरो संसार भाइरल हुन्छ।
कसले किनिदियो त? कहाँबाट आउनुभयो, ल्याउनु भयो पैसा?
पैसा तँलाई थाहा छ?
के
त गोडा गएर मालिका हेरिस्, त भगारीको धान गएर हेरिस्, त्यही हो पैसाको मूल बोट।
बिहान गर गाई त बिहान गोठै थियो त।
ए अहिले भर्खरै तुरुन्तको तुरुन्तै थाहा छ?
ए आमा, गाई बेचेको कसलाई?
पैसा पैसा हालिदियो भने मानेन। अब हेर्नु मलाई अब इन्डियाको शाहरुख खानको हिरो बन्नुलाई त्यसै हुन्छ
ए आमा, मलाई खाएको नखाइ गराएको यो अपराधीले त।
थाहा छ?
गाई कसलाई बेचेको भनेको कतिमा बेचेको?
जसिया बेचौँ त के मतलब?
किन मतलब नहुन्छ नि मेरो गाई?
मलाई 50,000 पैसा हालिदेऊ, 65,000 पैसा हालिदेऊ भन्दा त मानेको थियौ। ए हिरो त्यति मात्रै हो। 50 लाख त कार छ मेरो, म चढ्ने बाटोमा।
कसको? कहाँ? फुडी तपाईँलाई हुन्छ 50 लाखको कार गाई बेचेर, त्यस्तो गाई बेचेर पागल बौला जस्तो बुद्धि हुन्न अलिकति।
त्यसै हुन्छ यहीँ हिरो बन्नुलाई, त्यसै हुन्छ डान्सर सिक्नुलाई।
के हिरो? अब हिरो हली बन्न सुहाउने अवतार छ हिरो हली गइन भएको।
त्यो हली नगरौ।
त्यो गाई कसले लगेको हो? तँलाई पैसा फिर्ता दिएर ल्याएन भने तिम्रो खैरियत छैन।
ए बाउ हिरो भएर चाहिँ डान्सर सिकेर आयो भने तँलाई डर लाग्यो अहिले?
ए आमा कति पैसा कमाएर ल्यायो त? ल मलाई मेरो गाईको पैसा ल्याउँ त। हिरोले त टन्नै पैसा कमाउँछन् रे।
अब सिक्नुलाई तालिम गर्नलाई खर्च जोडिसके पछाडि त्यसपछि पो अनि सर पैसा पैसै पैसा।
अब तिमी घाटा जान्छौ, के को पैसा आउने नि?
बरु म जानुपर्ने छ भनेर पिर लगाएर मलाई सरापै होला, मलाई गाली गरे होला।
कस्तो यो मान्छेसँग न बोलेर सक्ने न सम्झाएर सक्ने। गइहाल के तिमी यहाँबाट, गइहाल छिटो,
ए हामीलाई डाइरेक्टरले बोलाएको छ, जान्छ हामी।
जाऊ न जाऊ छिटो।
हेर छोरी, आज सुटिङ छ बुझिस्, गाई 1 लाखमा बेच्दी, अनि आधा पैसा त्यही डाइरेक्टरलाई दिएँ, आधा पैसा जिउ बुढी बनाउनलाई दिएँ।
कसलाई बेचेको गाई?
के गर्छ ल देखि,
आमा बौलाए जस्तो। गाई कसलाई बेचेको भन त बा मलाई।
ललितपुर जिल्लालाई बेच्दी,
जिल्लाले कहाँ लग्छ र भनेको व्यक्ति होला नि त।
ललितपुर बस्ने मान्छेलाई बेचिदिएँ।
यो पनि त ललितपुरै हो, कहाँ हो त नि ठाउँको नाम होला त?
ए पूर्व वर्ष भन्थ्यो, थाहा छैन मलाई त।
ललितपुर पूर्व पर्छ।
ललितपुरको पूर्व क्षेत्रको
मलाई धेरै रिस नउठाउ के बा, तिमी जाऊ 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 मर जाऊ।
जिम त बोडी। ए
तिमी जान्छौ कि यसले रेड तिमीलाई तिम्रो सरवार कि पार बनाइदिउँ?
एक वर्षको लागि जिम हलमा बोडी देख्यौ,
के हो एक वर्षको लागि जिम हलमा के भन्न खोज्या यो?
जिउ दह्रो बनाउने, थाली बनाउने,
ल के ल, ल के ल, जाऊ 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 जाऊ, ढुङ्गै जस्तो साह्रो भाउ ल जाऊ।
साह्रो बनाउने। थाहा भयो?
गाई चाहिँ कसलाई बेचेको भन्देऊ त बा, मलाई न्यास्रो लाग्छ त, म हेर्न जान्छु के।
ए ललितपुर जिल्लाको मान्छेलाई पूर्व क्षेत्रमा लगेर बेचिदिएछु, पूर्व क्षेत्रको मान्छे।
ल के तिमी जाऊ ल जाऊ ल जाऊ।
ल डाँडाले भर्तक्कै मारिस् होइन, देखिस् बाउको डानस।
मरे म त, ल जाऊ जाऊ के।
ल जान्छु।
नुहाएको रहेन रहेछ पसिना गनाहा।
अब आफू जान पाइन त, जे भने पनि भयो के, बुझिस्?
यस्तो गर्ने के यो अपराधी एक नम्बरको आफ्नै बाउ यस्तो भसी के। गाई कसलाई बेचेको होला त थाहा पाए त मैले लिएर आउँथेँ, अब थाहै छैन कसरी ल्याउने। मर्नलाई के को म्युजिक भिडियो मर्ने बेलामा अब गाई बेचेर बनो हिरो, अब गाई बेचेर हिरो बन्ने भए किन दुनियाँ यहाँ खेती किसानी गरेर गाई थपेर बस्थेर पागलको सङ्गत गरेर साध्य लाग्छ। बरु उहिले काठमाडौँ गयो भए बरु ढुक्क हुने रहेछ, मर्नलाई बाउ एक्लै हुन्छ भनेर कुरेर बसे, अहिले यस्तो छ।
सुटिङ स्पट यही हो नानी होइन।
हजुर।
अब यतैतिर यता एरियामा खेतीबारीमा यताउति ट्याक्क ट्याक्क हिमाल देखाएर चट्ट खिच्नुपर्छ, त्यही हो।
यो त अहिले चाहिँ फेरि के अहिलेबाट क्यामेरा तेर्साएर बसिरहेको क्या?
अहिले त अब यसो चेक गरेको
अनि खिच्नु पऱ्यो नि त यसमा,
अहिले चाहिँ अनि बोलेको पनि खिच्ने त नि अचम्म।
होइन कि उहाँले कलर टोन मिलाउँदै हुनुहुन्छ कि यसो
ए अनि
मिलाउनु पर्यो।
लाइटहरू।
सर के ठिकै छ ठाउँ त अब यस्तै हुँदा नि ठिकै छ, तर पारिश्रमिक चाहिँ अलि मिलाएर दिनु पर्यो क्या सर। अहिलेको समय हो, तपाईँलाई नि थाहा छँदैछ, मेरो नि अब भाडा तिर्न पर्छ।
ए नानी
अहिले यति खुट्टा निक्ल्यो भने कति कति पैसा सकिन्छ तपाईँलाई नि थाहा छँदैछ। समय अनुसारको दिनु क्या, मैले फेरि यति दिनु भनेर झ्याप्प मुख हालेर भन्न पनि मन लाग्दैन क्या मलाई।
धेरै कुरा गरेको मलाई ठिक लाग्दैन। नवीन भाइ पहिले मैले सम्झाएर ल्याउनु भने होइन, के खालको मान्छे।
होइन मैले
अनि मैले के भन्दा हेर बिना नानी, अब अहिले कस्ता कस्ता चर्चित चर्चित मोडेलहरू यत्तिकै काम नपाएर हेर सुतेर बसेछन्, आयो काम दिनु पर्यो काम दिनु पर्यो भनेर तनाव लिइरहेछन्। अहिले फेरि अहिले खेल्न आउने बुढो भए पनि मान्छे एकदम चाहिँ जेन्युन खालको मान्छे हो। उसँग सम्बन्ध भयो भने उसले महिनामा 2-3 वटा म्युजिक भिडियो गर्छु भनेको छ, अब काम पाइराखिन्छ नि त। अनि 2-3 वटा म्युजिक भिडियो खेल्न पायो भने एउटा गीत मात्र हिट भयो भने त अनि भइहाल्यो नि।
हुन त हो सर,
मैले अनि भनेकै छु त 1500 दिन्छु, त्योभन्दा बढी हुन्न। अहिले ठुलो बजेटको गीत पनि होइन यो। यो गीतमा यसो ऊ बुढोले चाहिँ यसो म पनि कोसिस गर्छु योचोटि फर्स्टचोटि, अब अर्कोचोटिबाट चाहिँ अझै बजेट चाहिँ बढाएर दिउँला भनेको छ। त्यही भएर अहिलेको चोटि चुपचाप लागेर काम गर,
अब भन्न त सुरुमा त्यही भन्छन् सर, अनि गर्दै गएपछि फेरि अब त्यही हिसाबले नै गर्न लाउँछन्, अनि त्यही भएर भनेको हो।
त्यस्तो हुँदैन।
अनि खोइ त मेकअप मेन पनि छैन, केही पनि छैन, कति बेला आउँछन् मेकअप मेन?
हे कस्तो
मेकअपमा किन बहिनी, सब कुरा भनेको क्लियर आउने क्यामेरामा आउँछ, मेकअपमा हाल्नै पर्दैन। ल
जस्तै भए नि मेकअप गरेको र त्यो क्यामेराले खिचेको त एउटै त कहाँ हुन्छ त नि।
भ्यासलिन ल्याएनौ भाइ, भ्यासलिन लगाइदेऊ त मुखमा।
भ्यासलिन त छोडिहाल्नु घरमै।
अचम्मको कुरा गर्नुहुन्छ फेरि सरले। अनि भ्यासलिनले त कहाँ अनि मेकअप गरेको जस्तो हुन्छ त नि।
एक क्यामेरा भनेको अमेरिकाबाट मगाएको क्यामेरा हो।
देख्यौ
मेरो आफ्नो मान्छे अमेरिका थियो, त्यही भएर यहाँ उसले मलाई चिनो पठाएको। यस्तो राम्रो भिडियो मैले
आजभोलि एआई को जमानामा यो आफै डिजिटल हुन्छ कि ठ्याक्कै टिकटकमा जस्तो फिल्टर गर्छ नि त्यस्तै ढ्याक्क उसले यस्तो ट्याक्क मैले एङ्गल हेरेर लाइट हेरेर ट्याक्क मिलाएर अनि तिमीलाई फ्रेमिङमा हालिसकेपछि हामीले अनि ट्याक्क क्यामेरामा अब ऊ भाइले सेटिङ मिलाएर, त्यही भएर त अहिलेदेखि कलर मिलाउँदै यसो म्याच गर्दै कसरी हुन्छ भनेर अनि मेकअप चाहिन्न क्या।
ल ठिकै छ, अब तपाईँहरूले नि खालि ल ठिकै छ त नि, तपाईँहरूले नि खालि आफै कमाउने मात्रै मेसो गर्नुहुन्छ, मेकअप मेन पनि छैन केही पनि छैन भन्नुहुन्छ।
ए भिएफएक्स गरेर यहाँ मान्छेले तिमीले सेतो लुगा लगाएको छौ नि, यही लुगालाई हामीले हरियो निलो कालो सबै खालको डिजाइन गराउन सक्छौँ।
डिजाइन त्यस्तो डिजाइन त होला, अब डिजाइन त होला, तर यो बुट्टा त एउटै होला क्या सर।
भिएफएक्स हुन्छ, कम्प्युटरमा एडिट हुने हो नि त, कहाँ बुट्टा हुन्छ?
अनि अर्को ड्रेस ल्याइदिनु भएन भाडामा?
कस्तो कुरा गरे ए भाइ, यो बहिनीलाई सम्झाउ यार, तरिका यत्रो ठुलो चाहिँ काम, यत्रो ठुलो डाइरेक्टर, कत्रो बुझ्ने मान्छेलाई अनि भिएफएक्स भनेको थाहा छ, कम्प्युटरमा एडिटिङ भनेको थाहा छ, के हुन्छ एडिटिङ भनेको
होइन कि बहिनी, तपाईँलाई एउटा
अनि त्यो एडिटिङले के अरे यो लाएको पनि फेरि फरिया चोलो साडी चोलो लाएको बनाइन्छ सर?
सबै मिलिहाल्छ नि, सबै बनाइदिन्छ।
यो तपाईँलाई एक जोड यो लाउनु भएको छ त, एक क्यामेरा सबै क्यामेराले कपडा चेन्ज गरिदिन्छ एक क्यामेराबाटै, अरू क्यामेराबाट चेन्ज गर भने कम्प्युटरबाट गर्छ।
क्यामेराको कमाल हो नि यार, क्यामेराको कमाल हो। ऊ रेखा थापा कति काली छ भन्छन्, अब त फिल्ममा आउँदाखेरि गोरी चट्ट देखाउने क्यामेराको कमाल हो भाइ, अब कम्प्युटरको कमाल हो।
होइन, त्यति साह्रो पनि गर्न पर्दैन सर, गर्न त भोलि अब बजारतिर जाँदाखेरि दर्शकहरूले नै चिन्दैनन् त्यति साह्रो गरौँ भने त, तर पनि हल्का चाहिँ गर्न पाए हुन्थ्यो भन्ने मनसाय हो क्या मेरो।
दर्शकले चिन्ने पनि राम्रो तरिकाले चिन्ने, एकदम खतरा। अहिलेको सुपर 4K 6K रेजुलेसनमा खिच्ने क्यामेरा हो यो।
खोइ त अनि तपाईँको त आउँदैन त अनि।
मोडेल आउँदैछ आउँदैछ। ए त्यो भाइ फोन गरौँ त नम्बर पैसा, यो मेरो मोबाइल तिमीले राखे होइन, खै यसो ल्याउ त।
खै डाइरेक्टर सरको अब मोबाइलै हरायो कि क्या हो?
मोबाइलै छुटेछ यार मेरो त।
लो
ओहो खै एकछिन मोबाइल ल्याउ त, तिम्रोबाट हानौँ।
के यार सर बेइज्जत गर्नुहुन्छ, डाइरेक्टरले पनि मसँग मोबाइल माग्ने हो?
कहाँ गयो? ए यहाँ रहेछ मेरो मोबाइल, यहीँ खसाएर रहेछ नि।
ओ सर नमस्कार नमस्कार, हजुर ठिक छु,
ओह आइपुग्यो मोडेल। नमस्कार नमस्कार।
ल नमस्कार सर।
नमस्कार।
हेर नानी, उहाँ भनेको विनोद चौधरीको साथी,
हो
धनाढ्य बिजनेसम्यान विनोद चौधरीको साथी, महिनामा 2-3 वटा म्युजिक भिडियो गर्ने विचार गर्नुभएको छ, हो कि होइन?
हो, महिनाको 2-3 वटा म्युजिक भिडियो त म ठ्याक्कै गर्ने हो, ड्याङ ड्याङ गरेर
हो, लगानी दर जति पनि लगानी गर्न सक्ने मान्छे
उहाँलाई त
म गर्छु।
अहिले पहिलोचोटि भएर मात्रै।
गर्न चाहिँ सक्नुहुन्छ होला, तर अलि बोलीमा स्पष्ट रहन्छ क्या सर। म्युजिक भिडियो भनेको म्युजिक भिडियो भन्नु हुँदैन रहेछ।
म्युजिक भिडियोमा कहाँ बोल्न पर्छ त नि, गीतमा लिपसिङ मात्रै मिलाउने हो। त्यसमा चाहिँ आजभोलि त सोलो मोसन खिचिन्छ, सोलो मोसनमा ढ्याक्क सिक्वेन्स भिडियो बन्छ क्या, सिक्वेन्स भिडियो भन्छ,
थाहा पायो?
होइन, बोलीमा पनि अलिकति हुनपर्छ
मोन्टाज।
हो, हाम्रो
क्या सर, अलि ठाउँमा बोल्दाखेरि अलिकति फरक पर्छ नि त।
बोली धेरै नबोल न बहिनी, तिमी मोडल भएर चुप्प लागेर बस्नुपर्छ।
डाइरेक्टर साहबले भनिसकेको कुरोलाई तिमी अस्वीकार्छौ?
उहाँ भनेको, उहाँको साथीहरू भनेको मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यसँग खाए खेलेको मान्छे उहाँ कलाकार।
त्यति उच्च हाइस मान्छे।
ए त्यति उच्चको मान्छे हो उहाँ?
त्यति उच्चको राई समालसँग उठ्ने बस्ने।
अहिले फेरि कहाँबाट यहाँ आइपुग्नु भयो त नि उहाँ?
उहाँ म्युजिक भिडियो खेल्न रुचाउनु भएको, उहाँको सपना पुरा भएको थिएन अहिलेसम्म, मैले पुरा गरिदिँदैछु। ल यता आउनु,
ल
धेरै जोस नदेखाउनु है।
ल
अब डाइरेक्टरले जे भन्छ त्यो मान्ने, कुरा बुझ्नुभयो नि?
ल गर्छु।
ल बहिनी यता ट्याक्क फ्रेम भाइ, एङ्गल फ्रेम हेर त, यता आउ त, यहाँ आऊ। अब यहाँ आउनु मोडल।
ल
तपाईँको अब लुक्स भनेको हेर्नु, त्यो ट्याक्क हिमालसँग मिलाएर यसरी राख्नुपर्छ। यहाँ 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 ठ्याक्क। ल ठिक छ है, च्याट्ट है भाइ नवीन भाइ।
हुन्छ हुन्छ
अनि तपाईँ त्यहाँ जानु त। अनि फर्स्टमा हामी म्युजिकको पार्ट लिन्छौँ है, म्युजिकको पार्ट ट्याक्क लाएर ल कलर म्याचिङ गराउने है भाइ।
हुन्छ हुन्छ।
ल ट्याक्क लाएर क्यामेरा रेडी है। अब त्यस्तरी सिधा आउने होइन, यस्तो गर्ने, यता यता हेर्नु, खुट्टा यस्तो गर्ने, एक एक गर्नु न यस्तो
ल ल एक
हो, उता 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 पछाडि यहाँ
हो
एक
हो, गुड। अलि यता अनि ट्याक्क यो हात समात्ने नानीको, त्यसरी होइन, यो खुट्टा मैले एक्सन 1 2 3 गो भनेपछि 1 2 हात दिउँ, 3 घुम्ने यसरी, 3 4 हो यसरी घुमाउने है। ल ल गर्नु त, 1 2 camera, 1 2 3 go।
ल ल ल
Rolling action,
एक एक 2 3
ल 2 घुमायो घुमायो, 4
4 5
5 6 भयो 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 भयो, गुड कट।
6 6 7।
ल अब भयो। अब हिरोले हिरोइनलाई यसरी हात यस्तो दिने, यस्तो गर्ने।
ए
बहिनी अलि यता टाढाबाट ट्याक्क यस्तो हात समातेर बहिनीले 1 2 3 4 5 6 गर्ने है। ल दुईजनाले पछि यो म्युजिकमा हालिदिन्छ।
बहिनीलाई ल सुरु।
ल
rolling action,
एक गर्दा बित्तिकै हात दिने।
ल
सबै रेडी हुनुहुन्छ होइन?
ठिक।
ल क्यामेरा
रेडी छ सर।
रोलिङ
एक्सन। ल
1 2 3 4 5।
2 3 4 के गरे के गरे के गरे, भएन, कट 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 कट, भएन त्यस्तो।
ताली गर्नुहुन्छ अनि।
यस्तो गरिसकेपछि 1 2 3 4 5 6 गर्ने।
ए ल ल ल ल ल सुरु।
ल Ready camera camera Action.
rolling.
1 1 2 3 4 5 6 7 8।
2 सिधा, अब खुट्टा 4 5 6 गुड। ल भयो भयो कट, यति भयो पुग्यो। अब हिरो नि यहाँ हुन्छ। अब हिरो यहाँबाट दौडेर आउने, यता आऊ हिरो, हिरो नि यहाँ बस्छ त। ट्याक्क यस्तो गरेर याद गरेर बस्ने है, ट्याक्क याद गरेर हिरोलाई सम्झेर बस्ने टोलाएर।
हस् यसरी हेर्नु त सर।
अब हिरो मैले यहाँ एक्सन भन्दा बित्तिकै क्यामेराले रोलिङ भनेर एक्सन भन्दा बित्तिकै एकदम दौडेर यहाँ आएर अनि यस्तो आएर अनि गरेर सानो भनेर अनि भन्ने, अनि उहाँ झसङ्ग झस्केर आउनुभयो भनेर जस्तो गर्ने है।
हस्
अनि त्यसपछि हिरोले आयो नि मेरो प्रिय भन्ने, बुझ्यौ? बुझ्नुभयो नि?
बुझी।
ल जानु। एक्सन भन्दा क्यामराम्यान रेडी है, यता यता यता। क्यामराम्यानले के गर्ने भन्दा ट्याक्क हिरोनीको क्लोजमा लिने, अनि टक्क घुमाएर यस्तो गरेर अनि ट्याक्क त हिरो आउनेतिर देखाउने है।
ल ल ल ल
ल एकदम चलेको क्यामराम्यान हो कि उहाँ, सुन्नुभयो? मैले एक्सन टोलाएर मेरो हिरो कहाँ गयो भनेर बस्ने है, यस्तो गर्ने, यस्तो गर्ने।
भएको छ सर।
ल जाऊँ है।
Ready
rolling.
Action. भएन भएन, कट कट कट। के गरी आयो भने के गरी आयो, आउँदा बित्तिकै मेरो सानो भन्नु पर्यो। अनि बहिनीको भएन, यत्रो वर्ष एक्टिङ गरेर के हो यस्तो, अलिकति यस्तो टोलाएर बस्नु पर्यो के, हिरो हिरो किन आएन
के गर्ने हो
ए खोल्न भाइ,
ए भन्ने पनि हो।
भन्ने भन्ने पनि
ए म त भन्ने होइन होला भनेर सोच्ने, मनमा मात्रै सोच्ने होला भनेर हो।
तिम्रो मनमा सोचेको कसले सुन्छ? दर्शकलाई सुनाउनु परेन, दर्शकले बुझ्नु परेन।
ल अब भन्छु सर।
ल मेरो हिरो कहिले आउँछ भन्ने है, पुरै हल्लिने नि, ट्याक्क क्यामेरा यताबाट मोमेन्ट हुन्छ।
हस् हस् हस्, ओके Okay sir.
ल ready ready camera
rolling.
Action.
मेरो हिरो कहिले आउँछ, कता गएको होला?
मेरो सानो
ए हजुर आउनुभयो?
आइनी मेरो प्रिय।
आहा कति
आइ नि।
ल ठिक छ। अब ट्याक्क यहाँबाट चरप्प बोकेर यसरी हिरोइनलाई यसरी बोकेर माथि उचालेर घुम्ने।
ल
हिरोइन चाहिँ यस्तो हात गर्ने है, यस्तो गरेर आहा गर्ने हिरोइन चाहिँ।
यस्तो हवस्,
अनि हिरोले चाहिँ फन घुमाउने, 10 फन्का घुमाउने, अनि बिस्तारै तल राख्ने है।
ल ल
ल रेडी, क्यामेरा रेडी हो?
अलि यता बस्न पर्ला नि, लडाइदिनु होला फेरि छेउतिर होइन।
ल ठिक छ ठिक छ ठिक छ। ल अब च्याप्प छोपेर है, अगाडिबाट ट्याक्क यहाँबाट यसरी समातेर अनि जुरुक्क उचालेर अनि घुम्ने, बुझ्यो?
ल ल
बुझेँ।
ल क्यामेरा
रोड
एक्सन। ल त्यस्तरी होइन, कट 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 कट, त्यो भएन।
कहाँ राख्ने?
यसरी भनेको छु मैले, यसरी यहाँबाट यहाँ समातेर हुन्छ।
यहाँ माथि बोक्नुहुन्छ उहाँले त, अनि
ए ल
तल रेडी?
यहाँ तल उठाउनु के सर,
ल क्यामेराम्यान रेडी छ नि होइन?
फेरि लड्यो भने के गर्ने भने नि।
लड्दैन, नलगाएर गर्नु न। अनि तपाईँ यत्तिकै हिरो हुन पाइन्छ।
ल ल बहिनी, अब गर्छ हिरोले।
ल ल
ल रेडी, क्यामेरा हिरो ठिक छ नि?
ठिक छ।
ट्याक्क हिरोको अनुहार चट्ट जुम गरेर ल्याउ त भाइ। ट्याक्क लाएर है। ल रेडी,
रोड
एक्सन। तल, अझै तल समात्ने हो, उठाऊ।
ल
1 2 3 गो, उठाऊ उठाऊ। ल घुमाऊ, यस्तो हात आहा गर्ने। 1 कट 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 राख। बुढा हँसाएर मार्यो। यस्तो हो त, अनि सिधा उठाउनु पर्यो नि।
वेट कस्तो वेट रहेछ त।
कहाँ वेट भनेर हुन्छ हिरो?
हिरो यत्तिकै हुन पाइन्छ त, एउटा हिरोनीलाई बोक्न नसक्ने।
जिम गर्न जानु, 20वटा अन्डा खाएर आउनु भनेको हो कि नि? 20वटा अन्डा खाएर आएको कि नै?
ल म त लडाइदिनु होला भनेर, त्यो ढुङ्गामा लडाइदिनु होला भनेर झन्डै पऱ्यो।
अब खानुपर्छ।
त्यस्तो गर्नु पऱ्यो नि। 20वटा हिरो बन्न त्यसै सजिलो छ। चरप्प तलबाट उचालेर ट्याक्क लिने, सिधा राख्नु पर्यो। यस्तो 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 गराएपछि त अनि मारिहाल्छ नि। राम्रो आएन, स्लो मोसनमा खिच्दैछौँ हामी भाइ। स्लो मोसन राखेको छ होइन?
छ
ल गुड।
यता पनि आउनु पऱ्यो कि अब।
ल फेरि अब ल गरौँ त यता। ल ल उतै उतै बसौँ बहिनी। च्याट्ट लाएर ल ट्याक्क। ल है एक्सनमा है।
ल रेडी।
रेडी, क्यामेरा रेडी छ नि होइन? ल क्यामेरा है ट्याक्क लगाएर खिच्ने है, दुईटैको एकदम फ्रेममा आओस् है।
ल
दुईटा दुइटै
ल ready, artist ready,
Ready sir.
camera
roll.
action. Good. उठाओ उठाओ उठाओ, हिरोले उठाओ। 1 2 3 go, 1 2 3 go. आहा गर।
आहा
घुमे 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 घुमे, अझै घुमे दुई चारचोटि। ल ल्या, बुढोले सक्दै सकेन नि। यो सिन त खल्लो खल्लो भयो। ल यो सिन भएन। ऊ त्यहाँ जानु त,
त्यहाँ
त्यहाँ बुढोलाई म अर्को सिन दिन्छु कि भाइ। क्यामेरा एकदम मिलाएर राख है।
हुन्छ हुन्छ,
उहाँदेखि बुढा दौडेर आउने है। एक्सन भन्ने बित्तिकै दौडेर स्लो मोसनमा हुई हुई आउँछ पछि, बुझ्यौ? पछाडि अझै ब्याक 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 ब्याक, पछाडि पछाडि, यता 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 यतापट्टि आउने हो।
यता यता यता।
त्यहाँदेखि ट्याक्क क्यामराम्यान चाट्टो पारेर है, ऊ स्लो मोसनमा आउँछ। अनि नानी चाहिँ यहाँ आउँछ। ट्याक्क क्यामराम्यान पछाडि जाँदा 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 हिरोइनलाई देखिन्छ यहाँ यता फर्केर ट्याक्क बस्ने। हिरो चाहिँ हाम फालेर यहाँबाट चढ्ने है माथि, टक्क चढेर आएर I love you प्रिय भन्ने।
I love you. I अनि
I love you रे, I love you होइन, I love you
I love you. ल
हो, त्यही भन्ने। ल रेडी क्यामराम्यान ट्याक्क ल्याएर हिरोइनलाई च्याट्ट आउँदै फेस आउँदै आओस् है।
ल
हुन्छ हुन्छ,
ल ready ready camera
ready ready,
roll गरौँ न क्यामेरा
रोल।
एक्सन दौडा।
स्पिड, अझै स्पिड, अझै स्पिड, चढ्यो माथि माथि चढ्यो, त्यताबाट होइन कट, यहीँ अब यहीँदेखि डाइरेक्ट यस्तो चढ्ने माथि, त्यताबाट घुमेर आएपछि त हिरोको के काम?
यहीँबाट आउने होला नि
ओहो, कुरो अप्ठ्यारो त पर्यो त।
यहाँ अप्ठ्यारो पर्दैन, हिरो बन्न सजिलो छैन। यहाँदेखि ढाक्क आएर I love you भन्ने,
मान्छे हिमालमा चढ्छन् सर। भोलि पर्सि अब हिमालमा के अरे म्युजिक भिडियो पर्यो भने त हिमाल चढ्न पर्छ।
कस्तो कस्तोमा दौडिनु पर्छ। ल ल हो त्यहीँदेखि कट है, अब कटमा लिने है। यहाँदेखि ल्याउँ त भाइ, च्याट्ट लाएर सर तानेर
ल है बा,
ल
यस्तो क्यामेरा है।
ल
ल ready ready camera
ready sir,
camera
roll action.
action. मैले भन्छु कट, मैले भन्छु नि भाइ यार, तिमी रोल मात्र भन न।
ए ल ल ल हुन्छ हुन्छ,
हो त्यहाँ रेडी
ready roll,
खोइ सर झ्याउै लागिसक्यो म त, कत्रो time हो।
एक्सन। आयो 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 आयो। बुढो बुढो यार काम छैन यार, मोडल भएर के हो यस्तो यार, भाटै भाटाले भनौँ जस्तो रिस उठिसक्यो। अलि आफूभन्दा सिनियर भएर केही नभनेको वाट त चढ्नु पर्यो नि। ल रेडी, ल है, 1 2 3 गोमा camera,
ready sir, roll.
1 2 3 go. आयो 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 आयो, I love you.
I love you.
वाह
I love you too,
I love you too.
I love you too.
Good, बस ल यहाँसम्म ठिक छ है। बुढा सजिलो हुन्न नि म्युजिक भिडियो बनाउन।
होइन, त्यो किन भेट्दैन त, फर्किन्थेँ।
अलि
यस्ता उकालो त धेरै, अलि यता आऊ त बहिनी। ल अब यो बहिनीलाई ट्याक्क यस्तो गरेर स्याट यस्तो तानेर, ए कताबाट अरे हो, यो तानेर ट्याक्क यहाँबाट उचालेर जुरुक्क उचालेर सानो घुमाउने, बुझ्यो?
ल सक्छु।
सक्छ नि? सकिन्छ?
म त सकिहाल्छु नि सर।
ल यस्तो गर्ने, यसरी अलि उता जाऊँ त। पहिला यस्तो फर्किने, आफू पनि ऊ पनि बहिनी पनि उता यस्तै गर्ने, ट्याक्क गर्ने, स्याट तानेर सरप्प उठालेर अनि ढाक्क घुम्ने है।
ल
ल बहिनीले उसको माथि कानमा हात हाल्ने, पछि उसले तानेर यो हात छोडिदिँदा बित्तिकै कानमा हात हाल्ने है।
हस् ओके सर।
ल रेडी, हात मुख यता फर्काएर हो यस्तो गरेर बस्ने है। क्यामेरा जुमबाट यहाँ हातको ट्याक्क क्लोज लिएर आउने। ल ट्याक्क, ल रेडी है। हो त्यहाँबाट 1 2 camera
Roll.
1 2 3 go.
I love you
Good, उठाओ उठाओ, घुम्यो, हात यस्तो गराउने बहिनीले। हो अझै घुमा, त्यही मुस्कान भएन तपाईँको।
Muskan.
म्युजिक भिडियोमा त्यत्रो टिभीमा विश्वभरि आउने।
कस्तो के खाएको खाइ गर्नुहुने रहेछ क्या सर, कस्तो
ल एकचोटि क्यामराम्यानलाई,
ल ल ल ल
कम्फर्टेबलै हुँदैन नि यस्तो भएपछि त,
ल क्यामराम्यानलाई गरेर हेर्ने खै ल्याउ त भाइ।
यत्तिकै हाँस्नुहुन्छ क्या सर।
घुमाउने बेला मुस्काएर, मुस्कान हाँस्ने होइन, मुस्काउने। ल भाइ आउनु त, यस्तो गर्नु। अब भाइलाई उठाएर पहिला हिरोइनलाई पछि उठाउने, पहिला एकचोटि डेमो देखाउनको लागि भाइलाई, भाइको हात समात्ने, हिरोनी सम्झिने उसलाई। हाँस्ने होइन बुढा, हाँस्ने होइन, म्युजिक भिडियो भनेको त्यसै हुन्छ। ल यस्तो गरिदेऊ त भाइ। ल हो, भाइलाई चाहिँ हिरोइन सम्झेर ट्याक्क उठाएर घुमाएर मुस्कान ट्याक्क फेसमा है, मैले यहाँ खिचे जस्तो गर्छु। ल बहिनी लास्ट फाइनलमा है। ल रेडी है, ट्याक्क हातबाट लिन्छु म।
ओके सर।
एक्सन भन्दा बित्तिकै हाँस्ने, पहिला सुरुमा हाँस्ने होइन, ट्याक्क उठाएर घुमाउने बेलामा हाँस्ने। ल ready ready artist ready, camera roll action.
I love you.
यस्तो गर्ने, म देखाउँछु यता हेर्ने, पहिला यता यस्तो गरेर यसलाई च्याट्ट यहाँ कानमा हाल्ने, अनि च्याप्प यसरी बोकेर, च्याप्प बोकेर यसरी उठाएर घुमाउनु पर्यो, यसरी ट्याक्क अनि छोड्ने, बुझ्यो?
ल अब सकिन्छ।
अब हाँस्न पाइन्न नि। ल एकचोटि यहाँ क्यामराम्यानलाई बोकेर हेर्ने, रेडी छ नि होइन? ल हात समातौँ त, हिरोनी सम्झिने उता यस हो, good. Camera ready, rolling, action.
I love you.
ट्याक्क जुरुक्क मुस्कान, मुस्कान खै त बुढा,
ल ठिक छ, मलाई दिन्छु।
मुस्कान हँसायो बुढाले यार। ल क्यामराम्यान ल आउनु त बहिनी, अब सक्छ।
मुख हेर्नु पऱ्यो होइन?
त्यो उचालिसकेपछि चाहिँ मुस्कान दिनु पर्यो, बुझ्यो?
लास्ट चान्स है सर।
ल लास्ट एकदम
धेरै के खानु हुने रहेछ, हामीलाई कम्फर्टेबलै हुँदैन क्या फेरि यस्तो गरेपछि त कतिचोटि उ गर्ने हो त नि।
नत्र भने म उसलाई अर्को रोल दिन्छु। ल रेडी, रेडी है?
रेडी।
1 2 3।
I love you.
अहिले भएको छैन, यहाँ एक्सन हुनु परेन। क्यामेरा होइन, यो क्यामराम्यानले खान्छ क्या हो?
थाहा छैन हौ।
ल राम्रो खिच्नु पऱ्यो नि, यत्रो प्रोफेसनल मान्छेहरू। Camera action. ल
I love you.
ट्याक्क उचालो, तल तल हो, हात तलै हो। ल घुमा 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 घुमा, गुड। मुस्कान मुस्कान मुस्कान, ट्याक्क। ल राख्यो, गुड। ल अहिले चाहिँ अलिकति भयो चक्कर लाग्यो। ल बहिनी बस्दै गरौँ
लाग्यो नि, अब कतिचोटि भइसक्यो सर?
ल एकचोटि अब यस्तो गर्ने, ट्याक्क यस्तो गरेर है, यस्तो गरेर टक्क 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 गर्ने, बुझ्यो?
10 चोटि।
त्यहाँ होइन,
मादलको तालमा झुमक झुम झुम भन्ने हुन्छ नि, हो त्यसमा I love you I love you भन्ने, बुझ्यो? ल ल आऊ त,
ल
घुँडा टेक्नु, क्यामेरा रेडी। ल घुँडा टेक्नु, एक्सन।
रेडी सर। रोल,
चक्क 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 चक्क।
त्यता होइन बुढा, त्यता होइन, यो क्यामेरामा चाहिँ हेरेर के क्यामेरा हिरो नि, यहाँ क्यामेरा हो।
ल ल
ल बस बस ल। मैले 1 2 3 गो। हिरो नि यहाँ छ, क्यामेरामा हेरेर।
ल
Ready?
Ready sir.
Camera 1 2 3 go. 1
चक्क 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 चक्क।
सुन बुढा, अब अर्को स्टेप है। ल बहिनी आऊ त, क्यामराम्यान एकछिन यता फ्रेम हेर्दै गर। यहाँ बसेर बहिनीले चाहिँ यस्तो यस्तो गरेर 1 2 3 4 5 6 7 8 दिइराख्ने है, कम्मर भाँच्ने। बहिनीले चाहिँ यो यस्तो गरेर ट्याक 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 दिइराख्ने। हिरो चाहिँ के गर्ने भन्दा यसरी यहाँ बसेर वाह वाह चट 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 गर्दै बस्दै उफ्रिँदै गरेर घुम्ने है। हिरोनीको पछाडिबाट सर्लक्क एक फन्का घुम्ने। बहिनी यहाँ उभिदियो त बिचमा, उसलाई घुम्न ठाउँ चाहियो क्या। ल हिरोलाई एक्सन भन्दा बित्तिकै उर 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 गर्दै अनि फन्न घुम्ने है, तिन फन्का। Ready camera? ल है क्यामेरा ट्याक्क खुट्टाबाट ल्याउ त, सर्लक्क ट्याक्क माथिसम्म है। बुढोले खतरा गर्छ। ल
ल
Hero ready, camera Action.
roll.
1 2 3 4।
यस्तो होइन क्या बुढा, जति भने पनि
जहिले जहिले के हो सर, यस्तो टेक खाएको खाइ गरेपछि त कति एडजस्ट गरिरहेको छु मैले।
झन् विनोद चौधरीको साथी भनेर लिएर आएको
तपाईँ त खुब राम्रो डाइरेक्टर भनेको त के हो यस्तो, एउटा केही नआउने मान्छे चाहिँ ल्याएर तपाईँले भिराउनुहुन्छ क्या? पैसा पनि यति दिने अनिखेर यत्रो दिने बिताएर मान्छेको यहाँ रिङ्गटा लाएर 50 चोटि घुमाउन लाउनु भयो।
मान्छे त अनि त्यसो नगर न बहिनी, एकछिन नआत्यौ न यार। यो हरिवंश आचार्यको साथी भनेर मैले खेलाइदिनु खोजेको,
कति नआतिने गर्छ होला भन, गर्छ होला भन, कति
यस्तो गर्ने भनेको कि तिमीलाई यस्तै
जहिले सुकै। अब म गर्दैन, तपाईँहरू नै गर्नु। ए बेकार केही न केही न।
ट्याक गर्नु पर्यो। ऊ हिरोइन रिसाएर गइसक्यो यार।
ट्याक।
अब खाउ बुढा, हिरोइन रिसाएर गइसक्यो, अब हुन्न म्युजिक भिडियो, जाऊ घर जाऊ।
होइन, त्यसो नभन न।
के नभन नभन्न भन्ने हो डाइरेक्टर साहबलाई?
मैले त्यत्रो पैसा दिएको छु, मलाई खेलाउनै पर्छ।
तिम्रो तालिम पुगेन, तालिम।
त्यो ताली नपुगेर त सिक्नु आएको, खेल्नु आएको।
ए बाबा, मोडेल खेल्ने भनेको पहिला सिकिसकेर अनि आएर खेल्ने हो।
सिकेको छैन त। 1 2 3।
त्यस्तो गरेर हुन्छ बुढा? यस्तो 1 2 गरेर हुन्छ? यहाँ घोडे नाच देखाउन आएको हो। च्याट्ट च्याट्ट पट्काएर ट्याक्क ट्याक्क फुर्तिलो हातले गर्नु पर्यो नि। यस्ता छ। अब हुँदैन, पैसा सैसा आउँदैन, हिरोनी गइसक्यो।
ल
कुरा बुझ्नु जुथबहादुरजी है, तपाईँको पैसा अब यत्रो सुटिङ गराउँदा गराउँदा क्यामराम्यानलाई पनि दिन पर्यो, उता पनि दिनु पर्यो, स्पोर्ट खर्च पनि लागिहाल्यो, अब दायाँ बायाँ भइहाल्यो, अब पैसा स्वाहा, अब आउँदैन।
तपाईँको भिडियो पनि आउँदैन अब।
त्यसो भने हुँदैन। मेरो तेरो 65,000 65,000 मेरो खोरको गाई पनि छैन, गोठको भगारीको धान पनि छैन, बेचेर ल्याएर त।
अब त्यो त तिम्रो कुरा हो नि, मैले यत्रो इज्जत दिएको छु, कुरा सबको सामान्य विनोद चौधरीको साथी भन्दैछु,
एक कुरा पनि एक कुरा त हाम्रो होइन, तपाईँको कुरा हो। हामीले त्यति अब मिहिनेत गरेको सिकाएको, त्यसमै तपाईँ गर्न सक्नु भएन, कहाँबाट म्युजिक भिडियो तपाईँ
मेहनत गरे हो कि होइन?
होइन, सिकाउनु पर्छ मलाई।
देखाउने
नै हुँदैन, मेरो कमजोरी होइन, सिकाउने हो कमजोरी हो।
तपाईँको कमजोरी हो नि त। ल सिकाउने कमजोरी हो नि। ल यस्तो गर, यस्तो गर त, यस्तो गरेर 1 2 3 च्याट, 1 2 3 च्याट गरेर त्यस्तो गरेर ल ल मैले
गर्नु सक्नुहुन्छ?
ल ल ल ल ल।
सिकाउने कमजोरी हो ल, गर्न सकेन भने अनि तिम्रो पैसा स्वाहा। ल जाऊ, ल गर, सिकाउनेको कमजोरी हो भन्छ। मै त आन्टी लभर, मै त आन्टी लभर, के छ खबर?
1 2 3 4 4 5 6 7
खै त, खै छाती तल तल छाती
भएन भएन
भएन।
चट चट।
भएन, पुरै भएन तपाईँको गरेको।
यस्ताले म्युजिक भिडियो गरेर खान्छ,
बाबा टुक्रो नगर्नु, बा टुक्रो नगर्नु। तपाईँ म्युजिक भिडियो अब आउँदैन आउँदैन, तपाईँ गर्नु पनि सक्नुहुन्न।
यस्तो पाराले म्युजिक भिडियो हुँदैन। हेर्नु, अब सिक्नु पहिला डान्स सेन्टरमा गएर डान्स सिक्नु, अनि त्यसपछि सबै सिकिसकेर एक महिनापछि फेरि 50,000 लिएर आउनु है।
त्यही भित्रमा सिक्ने हो म त, त्यही भित्रमा, त्यही
त्यही भित्रमा त हुन्छ, सक्यो पैसा सिद्धो।
घर सिद्धिसक्यो त्यो, तपाईँले दिनुभएको पैसा सिद्धियो। अब अर्को 50,000 ल्याउनु, सिकेर आउनु,
यत्रो 10-10 लाखको क्यामेरा त्यत्तिकै आउँछ।
सिकेर आइसकेपछि यहाँबाट सब कुरा हुन्छ।
मोबाइलमा फोटो खिच्न लायक नभएको बुढो
त्यहीमा प्रवेश गर्नु पर्यो, प्रवेश गर्ने हो म।
कहाँ पर्फेस हुन्छ तिम्रो? 65,000मा सबै सिद्धिन्छ।
सिक्छ,
5-5 हजारको यत्रोको कपाल हाल्दैछ, यो कपाल पनि पाउँदैन तिमीले। अब
पाउँदैन भन्नुहुन्छ?
जाऊ घर जाऊ, घर जाऊ।
ल जानु जानु जानु, ल जानु, ल ल जाऊ जाऊ जाऊ, ल
जानुपर्ने हो। म जान्न, म जान्न, जसरी पनि मलाई खेलाउनु पर्छ हो।
किन नजाने? कसरी खेलाउने? खेल्न जान्न परेन,
ए त्यो हिरोनी गयो भने नि अर्को हिरोइन ल्याएर नि खेलाउनु पर्छ मलाई। म त जाँदै जान्न।
त्यस्तो हुँदैन। तिमीसँग कुन हिरोइन खेल्छ?
अब डाइरेक्टरले कुन हिरोइन ल्याउँछ त्यही हिरोइनसँग खेल्छु म।
नचाहिने
के
त्यस्तो फाल्टु कुरा नगर है बुढा। यो पाइन्ट पनि हामीले भाडामा ल्याइदिएको देऊ, यो पाइन्ट खोल, यहाँ क्यामराम्यान खोलिदेऊ, खोल पाइन्ट खोलिदेऊ न, खोल खोल, भाडामा ल्याएको यो खोलिदिनु पर्ने,
ल ल ल खोल खोल पाइप, पाइप पनि हामी भाडामा ल्याएको हो, एक अर्काको दिनुपर्छ।
अर्काको लगाएर हुन्छ।
मलाई खेलाउनु पर्छ अर्को हिरोइन ल्याएर।
परेन परेन,
जान्न पर्यो नि, स्टेप हान्नै नजान्ने,
म हान्छु।
पहिला सिकेर आउनु, अनि अर्को हिरोइन ल्याएर
हान्छ भनेर हुन्छ। यो खोल,
के खोल्छु यो?
सिकाउला।
म त्यत्रो पैसा तिरेर ल्याएको
कहाँ खोल्ने? यो खोल,
ल खोल्नुपर्छ त्यो है,
यो भाडामा जुत्ता खोल, त्यो पाइन्ट खोलेर देऊ,
होइन, मेरो पैसा मात्रै खेल।
अर्को जुत्ता नि खोल।
मलाई खेलाउनु पर्छ, खेलाउनु पर्छ।
अब एक महिनापछि पैसा 3000 फेरि लिएर आउनु।
पहिला सिकेर आउनु, सिकेर आउनु, सिक्नु, अनि 65,000 पैसा लिएर आउनु।
ए यस्ता अनप्रोफेसनल मान्छे। यो भाडामा ल्याएको यो टोपी र यो भाडामा ल्याएको यो कपाल र यो कति कति पैसा परेछ हामीले यो
ल
मलाई जसरी पनि सिकाउनु पर्छ,
ल जुत्ता लाउनु, जुत्ता जुत्ता।
एक महिनापछि पैसा 3000 फेरि लिएर आउने,
त्यसमै सिकाउनु पर्छ, त्यही 65,000 भित्रमा
त्यसमा हुन्न।
त्यसो भन्दा खर्चै सिद्धिसक्यो त्यसमा।
हुन्छ,
ड्यामडुम हानेर पठाइदिएन यो क्यामराम्यान।
ल ल ल ल
ल
सिकाउनु पर्छ मलाई।
ए हिँड्न न हिँड्न, ल ल जानु ल।
हरामी रहेछ यार बुढो,
यस्तो
पागल जस्तो रहेछ यार।
केही गर्नु नसक्ने नजान्ने रहेछ। तपाईँले कस्तो मान्छे फेला पार्नुभयो के,
अरे मुर्गा हो क्या, मुर्गा पैसावाला भनेर ल्याएको, अब पैसा त भइहाल्यो नि, तिम्रो 15,000 म दिइहाल्छु।
एक्टिङ नै गर्नु नसक्ने रहेछ।
नसकेपछि के गर्नु त?
अब यो भाडामा ल्याएको बुझाइदिनु पर्छ, उतै लगेर बुझाइदेऊ है।
ल ल ल म ल ल ल म बुझाउँछु।
अनि बेलुका माथि पार्टी गर्नुपर्छ। ल ल यो क्यामेरा लिएर ल यो कुर्सी सुर्सी लगेर राखिदियो।
ए ल ल हुन्छ हुन्छ।
अब म गएँ है यतैबाट।
ए ल ल हुन्छ हुन्छ, बाई बाई, ल बाई बाई।
ल भाइ बाई, पैसा बेलुकै म मिलाउँछु है रेस्टुरेन्टमा।
ल ल हुन्छ हुन्छ, ल ल।
ल।
केही गर्नु नजान्ने बुढा रहेछ, कहाँबाट फेला परेर न एक्टिङ राम्रो गर्नु सक्ने न हिरोनी बोकेर घुमाउनु जान्ने सक्ने। यस्तो चालले त घाटा मात्रै परिदिन्छ।
के मैले त्यही गाईको लागि फोन गरेको, बालेको लागि बेच्दै बेच्दै त्यही गाई बेचेको पैसाले खोइ के हो म्युजिक भिडियो खेल्छु भन्दै हिँडेर थाहा नदिकन म त बिहान गएर घाँस सास हालेर आइहालेँ। म त त्यो धनसारमा चाबी लाउनु पर्ने रहेछ, अब दिउँसै त हो भनेर ढोका ढेपेर मात्रै आएँ। कसलाई बेच्दै कसलाई बेच्दै थाहै भएन भने पो त अब ललितपुरको पूर्व दिशातिर हो भन्छन्, अब कहाँ जाने त पूर्व दिशातिर म खोज्न फेरि। अनि खै कोही आफन्तीको लागि त्यही नि दिएको हुन् कि भनेर बुझ्न खोजेको हो, त्यो पनि खोइ केही पार लाउला जस्तो छैन। कति टेन्सन भयो भाइ, अब कतिमा बेचेको के हो लैनो गाई, कति निराशा भयो भाइ। छ्या यो अपराधी यो बाउ त कहिल्यै नसुध्रिने भयो, कहिल्यै नसुध्रिने भयो।
छोरी म त बर्बादै परिहालेँ नि, म त बिजोकै गरेँ, बिजोकै म्युजिक भिडियो खेलाउँछु भनेर, यता सुन न, म्युजिक भिडियो खेलाउँछु भनेर मलाई भने होइन, अनि खेलाएँ, खेलाउँदाखेरि खेलाउँदा खेलाउँदै तेरो पैसा पनि सिद्धियो, तेरो टिभी पनि आउँदैन, म्युजिक भिडियो पनि आउँदैन भन्यो, मेरो त बर्बाद पऱ्यो।
के भयो फेरि? एकछिन पैसा सिद्धिएपछि किन नआउने रे त?
अब म्युजिक भिडियो पनि आउँदैन, पैसा नै सिद्धियो, तेरो त काम पनि छैन भनेर मलाई पठायो। छोरी नानी जा बाबु, त्यति पैसा मागेर ल्याएन।
कोसँग गएर माग्ने मैले? कोसँग गएर माग्ने? कोसँग गएर माग्ने?
त्यसो नभन्न।
तिमीलाई अलिकति शर्म लाउँदैन? हुँदा खाँदाको लैनो गाई बेचेर तिमीलाई हिरो बन्न पर्ने, तिमीलाई शाहरुख खान शाहरुख खान शाहरुख खान बन्छु भनेको होइन?
ए मलाई चट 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 गर्ने सिकायो एउटा एउटा हात यता तानेर यसो सरक्क तानेर यहाँ राखेर एकपल्ट सही घुमायो, एकपल्ट एकपल्ट मैले सिकायो, यति सिकाउँदा सिद्धियो भन्यो। जान छोरी जा बा जा,
ठिक्का तिमीलाई काल किन नआएको होला बा? दुनियाँका सबै छोरछोरीले मेरो बाबुआमा बाँचुन्, मेरो आयु पनि लाउन् भन्छन्, म त तिमी त किन मर्दैनौ भन्छु के मैले।
त्यसो नभन्न, बाउले नसराप न, जा न जा।
घर न घाटको गरायौ के तिमीले त हामीलाई त? आमालाई नि बाँचुन्जेल सुख दिएनौ, मलाई नि मार्ने भयौ।
अब गोठो गाई पनि छैन, भरी धान पनि छैन, पैसाहरू पनि छैन।
घिच्ने अब कुकुरको गु घिच्ने, कुकुरको गु।
छोरी जा बा नानी जा।
म त तिमीसँग अब बस्नै सक्दिनँ क्या, म अब जान्छु। बस यही भएको एउटा, अब यही घर भएको जग्गा बाँकी हो, यो पनि बेच। अब अरू जग्गा बेचेर सक्यौ, कहिले के भनेछ कहिले के भनेछ कहिले के भनेछ। अब मर्ने बेलामा अब हिरो बन्छु, शाहरुख खान जस्तो बन्छु।
अनि शाहरुख खान बनाइदिन्छु भन्थ्यो, अहिले के भन्छ? तैँले स्टेपै जान्दैन, तँ नाच्नै जान्दैन भन्छ छोरी। बरु तैँले मलाई एक महिनासम्म सिकाइदिनु नाच्न ल बाबु नानी।
नाच्न सिकाइदिने हो नि तिम्रो त मैले। म त के गर्ने बाउ हो, मारौँ नि नमिल्ने, चेत्न नि नमिल्ने। खुरुक्क गाई खोजेर यहाँ फिर्ता लिएर आउन त भने मैले तिम्रो फेरि खप्पर फुटाइदिन्छु, दुईटा बनाइदिन्छु मैले।
त्यसो नभन्न, त्यही पैसामा गएर म सिक्छु कि एकपल्ट सिकाइदिएन यहाँ कोही उयो मारेर।
सिकेर के हुन्छ? बेलुका खाने भात छैन, भकारीको धान बेचेछ, गोठको गाई बेचेछ, अझै गाई बेचेर तिमीलाई म्युजिक भिडियो खेल्न पर्ने?
त्यसो नभन्न, जा कि पैसा लिनु जा कि यहाँ एक महिनासम्म नजाइदिए।
थुक्क जिन्दगी। पैसा पैसा मलाई सोधेर दिएथ्यौ, सोधेर दिएथ्यौ पैसा, सोधेर दिएथ्यौ, सोधेर दिएथ्यौ, मलाई सोधेर दिएथ्यौ पैसा।
आया आया आया,
पैसा लिन जा, मलाई चिनाएको थियो फलानु मान्छे हो भनेर।
एउटा चिजमा मैले सोधिनँ त, मैले त दुईवटा चिज तँलाई प्रश्न दिएँ त, कि माग्नु जा कि एक महिनासम्म सिकाइदिए भन्दाखेरि कि मागेर पैसाले कि मलाई एक महिना सिकाइदिए ल यहाँ।
त्यो थुतुनो अब त मरेर मर्न सिकाइदिन्छु। त्यहाँ नाम्रो ल्याऊ, यहाँ यसरी डोरी झुन्डाउ, अनि यहाँ घाँटीमा लाएर यहाँ खुट्टा भुइँमा छोड, अनि सिद्धिन्छौ। त्यही हो तिमीले नाच्न सिक्ने नि गाउन सिक्ने नि।
त्यसो नभन छोरी, त्यसो नभन।
कति शान्ति नदिएको होला क्या मलाई त।
आयामै भएको पैसा नि सिद्धियो, अब जिम जानु पनि नसक्ने भयो, तालियो भने जिम पनि गरिँदैन। अब भएको पैसा नि सुवा खोलामा गए। अब त्यो हिरिनलाई बोकेर घुमाउँदा घुमाउँदै यो हात पनि दुख्या छ, खुट्टा पनि दुख्या छ। अब के गर्नु, अब काम गर्नु नसक्दा त भयो। अब पैसा चाहिँ सबै सिद्धिहाल्यो। अब के उपाय लाउनु त? अब थुक्क जुठे तँ त भाग्यमानी छ भन्या त तँ त अभागी पो रहेछ, त मरिहाल्नु पर्ने जुठे, त मरिनस्, त कहिले मर्छ अब? उता अब जिममा जानु पनि नसक्ने भयो, भएको पैसा नि सक्यो। उता गएर हिरणले बोक्दा बोक्दा ज्वरो पनि आयो। अब के उपाय गरौँ त? अब सोध्नु पर्यो है क्या। अब सम्पत्तिको नाममा एउटा घर छ, यो घर पनि बेच्नुपर्छ है क्या हो? ए बेचिदिन्छु, अब 5 वर्ष पुगिहाल्छ। अब म कति वर्ष बाँचौँला र? अब बुढा भइहाल्यो, अब हिँड्नु नसक्ने भइहाल्यो। अब उपाय त त्यही गर्नु पर्यो। अब